नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। मुसिकोटमा 2 वर्षदेखि पहिरोको त्रास, लगातारको वर्षापछि गएको पहिरोको कारण 8 घर जोखिममा। बागलुङको रुम्टामा मध्यपाड लोकमार्गबाट खसेको पहिरोले 7 घर जोखिममा। गुल्मीमा अहिलेसम्म 86% धान रोपाई, रोपाईको प्रतिशत बढे पनि धान उत्पादन हुने क्षेत्रफल घट्ने अनुमान। आत्मनिर्भर बागलुङ अभियान अन्तर्गत बागलुङ नगरले 85 महिलालाई दियो बाख्रा उपहार। लुम्बिनीमा फेरियो सत्ता समीकरण, एमाले र नेकपाबीच नयाँ सरकार गठनको कसरत र गण्डकी प्रदेशका 10 स्थानीय तहलाई पशुमा पूर्ण खोपयुक्त पालिका घोषणा गर्ने तयारी लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
ए दाइ, ए दाइ, पख्नुस् त पख्नुस्, के गर्नुभएको?
ल देख्नु भएन, औषधि हालेको।
लौ न, शरीर ढाक्ने कपडा, मास्क र पन्जा खोइ? यत्तिकै बोट बिरुवामा विष हाल्ने?
ए एकैछिन त हो नि, धेरै बेर होइन। खोइ अहिलेसम्म केही भएको छैन। तपाईँ पनि।
हेर्नुहोस् दाइ, यसरी बाली नालीमा विषादीको प्रयोग गर्दा प्रयोगकर्ता र उपभोक्ता दुवैलाई जोखिम हुन्छ। तत्काल विषादीले किरा मारे पनि अन्तत मानिस, जीवजन्तु, माटो, पानी र समग्र वातावरणमा गम्भीर असर पुर्याउँछ।
हजुर।
विषादी हालेको खानेकुरा खाँदा हामीलाई गम्भीर खालका रोग लाग्न सक्छ।
ए विषादीले धेरै नै जोखिम हुन्छ कि क्या हो नानी?
हो नि, रासायनिक विषादी प्रयोग गर्ने र प्रयोग गरेको फलफुल तरकारी खानेलाई रिङ्गटा लाग्ने, टाउको दुख्ने, मुर्छा पर्ने, थकान महसुस हुने र होस हराउने जस्ता तात्कालीन र क्यान्सर, ट्युमर तथा श्वास प्रश्वास सम्बन्धी दीर्घकालीन समस्याहरू देखिन सक्छ।
ए अनि नानी, विषादी प्रयोग नगरे अन्न बाली नै हुँदैन, किरा लाग्छ, हाल्नु त परियो नि।
सुन्नुहोस् दाइ, रासायनिक विषादीको सट्टा जैविक तथा परम्परागत विषादीको प्रयोग गर्न सकिन्छ। यसका धेरै विधिहरू छन्। यसले त तपाईँ, तपाईँको परिवार र उपभोक्ता समेतलाई गम्भीर असर पुर्याउँछ।
ए हस् नानी, मैले बुझेँ, म परम्परागत विषादी नै प्रयोग गर्छु।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। मुसिकोट नगरपालिकाको 3 मैदानमा 2081 साल साउन 14 गते गएको पहिरोको जोखिम करिब 2 वर्ष बित्न लाग्दा समेत हट्न सकेको छैन। स्थानीयका अनुसार समयमै प्रभावकारी संरक्षण र रोकथामका काम नहुँदा पहिरो बिस्तारै विस्तार हुँदै गएको छ भने बर्खायाम सुरु भएसँगै बस्ती पुनः त्रासमा परेको छ। लगातारको वर्षापछि गएको पहिरोको कारण कम्तीमा 8 घर प्रत्यक्ष जोखिममा परेका छन्। स्थानीयको मुख्य आय स्रोत रहेको खेतीयोग्य जमिन, घाँस काट्ने खरियान तथा दैनिक आवतजावतका बाटो पहिरोले बगाएको छ। सडक र पैदल मार्ग अवरुद्ध भएपछि गाउँलेहरूलाई दैनिक आवतजावतदेखि बिरामीलाई अस्पताल पुर्याउनसम्म कठिनाई हुने गरेको छ। स्थानीय सरस्वती घिमिरेले जीवनभरको कमाई लगानी गरेर बनाएको पक्की घर अहिले पहिरोको उच्च जोखिममा परेको बताउनुभयो। उहाँका अनुसार सुरुमा सामान्य देखिएको पहिरो समयमै नियन्त्रण गर्न नसक्दा अझ झन भयावह बन्दै गएको छ। स्थानीय गोरे विश्वकर्माका अनुसार बजार क्षेत्रमा ढल तथा नालीको उचित व्यवस्थापन नहुँदा बर्खाको पानी सिधै पहिरो प्रभावित क्षेत्रमा पुग्ने गरेको छ, जसले जोखिम थप बढाएको छ। पहिरोले गाउँभित्रको बाटो समेत बगाएकोले दैनिक जीवन कष्टकर बनेको उहाँले बताउनुभयो। स्थानीयका अनुसार पहिरोको कारण कृषि उत्पादन घटेको छ। कतिपय परिवारले मुख्य आय स्रोत गुमाएका छन् भने पशुपालनका लागि आवश्यक घाँसको अभाव समेत सिर्जना भएको छ। यसले गाउँको आर्थिक तथा सामाजिक जीवनमा प्रत्यक्ष असर पारेको उनीहरूको भनाइ छ। मुसिकोट नगरपालिकाका नगर प्रमुख जीवलाल खरेलले पहिरो नियन्त्रणका लागि नगरपालिकाले आफ्नो स्रोत र साधन अनुसार काम गरिराखेको बताउनु भएको छ। उहाँका अनुसार नाली व्यवस्थापन, सडक सञ्जाल तथा संरक्षणका केही प्रयास भए पनि पहिरोको आकार ठूलो भएकाले पुनः नियन्त्रण गर्न चुनौती रहेको छ। उहाँले लुम्बिनी प्रदेश सरकारले गत वर्ष पहिरो नियन्त्रणका लागि 8 लाख रुपियाँ बजेट विनियोजन गरेको र सोही बजेटबाट संरक्षणको लागि पर्खाल निर्माण गरिएको जानकारी दिनुभयो। सङ्घीय सरकारबाट आवश्यक बजेट र प्राविधिक सहयोग प्राप्त हुन नसक्दा दीर्घकालीन रूपमा पहिरो नियन्त्रण गर्न कठिनाई भएको उहाँको भनाइ छ।
स्थानीय तहको स्रोतले मात्रै त्यति ठूलो पहिरो प्राकृतिक विपद व्यवस्थापन गर्न सम्भव नभएकोले तिनै तहका सरकारबीच आवश्यक समन्वयको खाँचो रहेको उहाँले बताउनु भएको छ। यसैबीच हिजो रातिदेखि परेको वर्षापछि मध्य पहाडी लोकमार्ग अन्तर्गत रातमाटादेखि मुलपानी जानेतर्फको सडकदेखि खसेको पहिरोले बागलुङ नगरपालिका 3 को रुम्टामा आधा दर्जन घर जोखिममा परेका छन्। बागलुङ नगरपालिका 3 स्थित लोकमार्गदेखि खसेको पहिरोले सिमले जाने सडक र रुम्टाका घरमा असर परेको हो। पहिरोले घरमै बस्न जोखिम भएको बागलुङ नगरपालिकाका पूर्व नगर प्रमुख जनकराज पौडेलले बताउनुभयो। पहिरोले 7 घरलाई प्रत्यक्ष रूपमा असर परिसकेको छ। स्थानीय दिपेन्द्र कण्डेल सहितका 2 घर परिवार त्रासले बस्नै नसकेर राति नै छिमेकीको घरमा आश्रय लिएर बस्न थालेपछि अन्य स्थानीय पनि डराएका छन्। नियमित माटो खस्ने, पानी परेपछि लेदो झर्ने भएर जोखिम बढेको हो। पहिरोले बागलुङ नगर खानेपानीको पाइपमा समेत असर गरेको छ। बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले पनि पाइपमा पानीको लाइन काटेर तत्काल मर्मतको काम थालेको संस्थाका कार्यवाहक अध्यक्ष हरिबहादुर जीसीले जानकारी दिनुभएको छ। गुल्मीमा अहिलेसम्म 86% धान रोपाई भएको छ। विगतका वर्षमा जस्तो पर्याप्त मनसुनी वर्षा नभएको हुँदा धान रोपाईमा ढिलाइ आएको हो। गुल्मीमा सोमबारसम्ममा 5625.26 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको कृषि ज्ञान केन्द्र गुल्मीका सूचना अधिकारी टीकाराम नेउपानेले जानकारी दिनुभएको छ। सूचना अधिकारी नेउपानेका अनुसार गुल्मीमा कुल 47,285 हेक्टर खेतीयोग्य जमिनमध्ये 6,541 हेक्टरमा वर्षे धान खेती हुने गरेको छ। साउन महिनाको सुरुवातसँगै पानीका मुहानहरू फुटेपछि त्यहाँका किसानहरू धान रोपाईमा निकै व्यस्त देखिएका छन्। विगतको तुलनामा अहिले रोपाईको प्रतिशत बढे पनि धान उत्पादन हुने क्षेत्रफल पनि घट्ने अनुमान गरिएको छ। जनशक्तिको अभाव, बढ्दो बसाइसराई, गोरुको अभाव, समयमा जोत्नका लागि ट्र्याक्टर नपाइने, खोलाको कटान, महँगो ज्याला भनेको समयमा कामदार नपाउनु लगायतका कारण धान रोपाईको क्षेत्रफल घट्ने देखिएको हो। गुल्मीमा प्रत्येक वर्ष चैते धान उत्पादनको क्षेत्रफल पनि घट्दै गएको छ। 154 हेक्टर यस वर्ष चैते धान लगाइएको छ। यो वर्ष चैते धान 621 मेट्रिक टन उत्पादन हुने अनुमान गरिएको छ। गत वर्षभन्दा यस चैते धान उत्पादनमा 10% कमी आउने अनुमान गरिएको उहाँले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता लिएसँगै प्रदेशको सत्ता समीकरणमा नयाँ मोड आइपुगेको छ। काङ्ग्रेसका 5 मन्त्रीले सामूहिक राजीनामा दिएपछि एमाले नेतृत्वको सरकार अल्पमतमा परेको छ भने अब संविधान अनुसार सरकारले आगामी यात्रा विश्वासको मत र नयाँ राजनैतिक समीकरणमा निर्भर हुनुपर्ने भएको छ। नेपाली काङ्ग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले आज मुख्यमन्त्री चेतनारायण आचार्यलाई पत्र पठाउँदै सरकारलाई दिएको समर्थन साउन 13 गतेदेखि लागू हुने गरी फिर्ता लिएको जानकारी दिनुभएको हो। समर्थन फिर्तासँगै काङ्ग्रेस सरकारबाट समेत बाहिरिएको छ। काङ्ग्रेसका 5 मन्त्रीले पनि सामूहिक राजीनामा दिएपछि मुख्यमन्त्री चेतनारायण आचार्य नेतृत्वको सरकार स्पष्ट रूपमा अल्पमतमा पुगेको हो। लुम्बिनी प्रदेशसभामा कुल 87 सदस्य भए पनि अहिले 4 स्थानमा रिक्त रहेको छ। 83 सदस्य कायम छ। सरकार गठन वा टिकाइराख्न 42 सांसदको समर्थन आवश्यक हुन्छ। केन्द्रमा नेपाली काङ्ग्रेस र एमाले बीचको सत्ता सहकार्य अन्त्य भएपछि त्यसको प्रत्यक्ष प्रभाव लुम्बिनी प्रदेशमा पनि परेको छ। अहिले एमाले र नेकपा बीच नयाँ समीकरण बनाउने गृह कार्य तीव्र बनेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले एमाले र नेकपा बीच सरकार गठनका विषयमा सकारात्मक छलफल भइराखेको बताउनु भएको छ। उहाँका अनुसार मन्त्रालयको बाँडफाँड, साझा नीति र सरकार सञ्चालनको ढाँचाबारे सहमति जुटाउने प्रयास भइराखेको छ। यता नेकपा संसदीय दलका नेता जोखबहादुर महराले पनि एमालेसँग सरकार गठनका विषयमा छलफल भइराखेको पुष्टि गर्नुभएको छ। सारथी हालचालमा गुल्मीमा अरिङ्गाल पोल्ने क्रममा 3 जना घाइते, पाल्पामा टिप्पर दुर्घटना हुँदा धुरपाटनका तेजेन्द्रको ज्यान गयो लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
बच्चा जन्मेको एक घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त।
बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
अनुरोधक बडिगाड गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ।
तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले मुसिकोटमा 2 वर्षदेखि पहिरोको त्रास, 8 घर जोखिममा, बागलुङको रुम्टामा पनि पहिरोका कारण 7 घर जोखिममा, लुम्बिनीमा फेरियो सत्ता समीकरण, एमाले र नेकपाबीच नयाँ सरकार गठनको कसरत लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। रेसुङ्गा नगरपालिका 11 दाडा खर्कमा सालको रुखमा रहेको अरिङ्गाल पोल्ने क्रममा 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार हिजो राति करिब 10 बजे स्थानीय तल बेसी भन्ने स्थानमा अरिङ्गाल पोल्ने क्रममा 33 वर्षका रामबहादुर छराली मगर, 24 वर्षका सन्दीप थापा र 35 वर्षका ज्ञानबहादुर राणालाई अरिङ्गालले टोकेको हो। घाइते तिनैजनालाई उपचारका लागि जिल्ला अस्पताल तमघास लगिएको छ। उनीहरूको अवस्था मध्यम रहेको र अस्पतालमा उपचार भइराखेको प्रहरीले जनाएको छ। घटनाबारे मध्यराति जिल्ला प्रहरी कार्यालयमा उजुरी जानकारी भएपछि प्रहरी सहायक निरीक्षक टोक बहादुर बस्नेतको कमान्डमा 5 सदस्यीय प्रहरी टोली घटनास्थलमा खटिएको थियो। यसैबीच पाल्पामा टिप्पर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, एकजना घाइते भएका छन्। हार्थुकबाट रिडीतर्फ जाँदै गरेको लु 2 ख 2448 नम्बरको टिप्पर गैराती तानसेन नगरपालिका 11 गाईघाट नजिकै ओह्रालोमा अनियन्त्रित भई दुर्घटना हुँदा दुर्घटनामा बागलुङको धुरपाटा नगरपालिका 1 खप्तरीबाङका 25 वर्षीय तेजेन्द्र कुमालको ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनी टिप्पर सहचालक थिए। लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचारको क्रममा सहचालक कुमालको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। अवस्था सामान्य रहेका टिप्पर चालक मिन बहादुरलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिराखेको जनाएको छ। बागलुङ नगरपालिका 13 ढाडा स्वावलम्बी महिला समूहमा आबद्ध गीता परियारले गत वर्षको जेठमा एउटा बाख्राको पाठा उपहारमा प्राप्त गर्नुभएको थियो। त्यही बाख्राबाट जन्मिएको पाठी स्थानीय अर्का समूह सदस्य चन्द्री हरिजनले उपहार स्वरूप यो वर्ष परिवारबाट पाउनुभयो। सोही समूहका 7 महिलाले यसै पटक 7वटा बाख्राका पाठा उपहार स्वरूप पाए। बागलुङ नगरपालिकाले 3 वर्ष यता सञ्चालनमा ल्याएको आत्मनिर्भर परियोजना अन्तर्गत नगरका 10 वडाका 85 महिलाहरूलाई यस वर्ष बाख्राका पाठा र बिउ पुँजीका लागि बोका उपहार स्वरूप प्रदान गरेको छ। आत्मनिर्भर बागलुङ कार्यक्रम अन्तर्गत बागलुङ नगरपालिकाले हेपरको प्राविधिक सहयोगमा महिलाहरूलाई 85 बाख्राको पाठी र बोका वितरण गरेको हो। बागलुङ नगरपालिकाको आर्थिक सहयोग, हेपर परियोजनाको प्राविधिक सहयोग तथा नेपाल गाँजा डेभलपमेन्ट फाउन्डेसनको व्यवस्थापनमा बागलुङ नगरपालिका भित्रको 10 वडामा गत वर्षदेखि आत्मनिर्भर कार्यक्रम सञ्चालनमा छ। आत्मनिर्भर बागलुङ कार्यक्रम अन्तर्गत बागलुङ नगरपालिकाको 5 नम्बरदेखि 14 वडाका 22 मूल समूह 49 उपहार समूह मार्फत चालु आर्थिक वर्षमा 75वटा बाख्राका पाठी र 10वटा बोका उपहार स्वरूप प्रदान गरिएको हो। सुरुको वर्ष खरिद गरेर प्रदान गरिएको बाख्राबाट जन्मेको पहिलो पाठी उपहार स्वरूप समूहकै अर्का सदस्यलाई दिनुपर्ने नियमअनुसार गत वर्ष बागलुङ नगरपालिकाका 10वटा वडाका 104 पाठी उपहार स्वरूप प्रदान गरिएको थियो भने चालु आर्थिक वर्षमा 85वटा बोका तथा बाख्राका पाठा उपहार स्वरूप प्रदान गरिएको छ। बागलुङ नगरपालिकाका नगर प्रमुख बसन्त कुमार श्रेष्ठले विपन्न महिलाहरूलाई सानो सहयोग र तालिमले आत्मनिर्भर बन्न ठूलो सहयोग गर्ने बताउनुभयो। कार्यक्रमबाट 3 वर्षमै 620 भन्दा बढी महिला लाभान्वित भएका छन्। पशु चौपायामा देखिने विभिन्न रोग विरुद्ध गण्डकी प्रदेशका 85वटै स्थानीय तहमा पूर्ण खोप अभियान सञ्चालन गरिएको छ। गाई भैँसीलाई लाग्ने खुरेत, भ्यागुते, चरचरी, बङ्गुरमा देखिने क्लासिकल स्वाइन फिभर, बाख्रामा देखिने PPR र कुकुरमा लाग्ने रेबिज रोग विरुद्ध खोप अभियान सञ्चालन भइराखेको छ। गत आर्थिक वर्षमा विभिन्न रोग विरुद्ध 18,98,396 डोज खोप प्रदान गरिएको प्रदेशको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा प्रदेशका 10वटा स्थानीय तहलाई पशुमा पूर्ण खोपयुक्त पालिका घोषणा गर्ने तयारी भइराखेको मन्त्रालयका वरिष्ठ पशु विकास अधिकृत डाक्टर शोभा शर्माले बताउनुभयो। मन्त्रालयका अनुसार अहिले प्रदेशका 75% पशुपालक किसानको घरगोठमा खोप सेवा पुगेको छ। विभिन्न रोग व्याधिका कारण पशुधनमा हुने क्षति रोक्न खोप अभियान सञ्चालन गरिएको हो। कुनै रोगले प्रकोपको रूपमा लिएमा रणनीतिक हिसाबले खोप अभियान सञ्चालन गरिएको वरिष्ठ पशु विकास अधिकृत डाक्टर शर्माले बताउनुभयो। केही वर्ष अगाडि गाई भैँसीमा लम्की स्किन रोग फैलिएपछि प्रदेशका 1,03,230 गाई भैँसीमा उक्त खोप लगाइएको थियो।
र नापतोल यन्त्रको अनियमित तथा अवैध प्रयोग गरेका गण्डकी प्रदेशका 2431 व्यावसायिक फर्मलाई कानुनी कारवाही गरिएको छ। नापतोल यन्त्रको अनियमित तथा अवैध प्रयोग गरेमा स्ट्यान्डअप नापतोल ऐन 2025 र उपभोक्ता संरक्षण ऐन 2075 अनुसार कानुनी कारवाही गरिएको गुणस्तर तथा नापतोल कार्यालय पोखराका प्रमुख मनोज पोखरेलले जानकारी दिनुभयो। गण्डकी प्रदेशमा पर्ने कास्की, गोर्खा, लमजुङ, स्याङ्जा, तनहुँ, मनाङ, मुस्ताङ, पर्वत, म्याग्दी र बागलुङ जिल्लाका व्यावसायिक फर्मका सञ्चालकहरूलाई उक्त ऐन अनुसार कारवाही गरिएको हो। त्यसैगरी उक्त कार्यालयले नयाँ कारोबारका लागि 1078 र पुरानो 28वटा व्यावसायिक फर्मलाई नवीकरण गरी नापतोल यन्त्र प्रयोग गर्न अनुमति प्रदान गरेको छ। कार्यालयले आर्थिक वर्ष 82-83 विभिन्न शीर्षकबाट 78,52,967 राजस्व सङ्कलन गरेको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। मुसिकोटमा 2 वर्षदेखि पहिरोको त्रास, लगातारको वर्षापछि गएको पहिरोको कारण 8 घर जोखिममा। बागलुङको रुम्टामा मध्यपहाडी लोकमार्गबाट खसेको पहिरोले 7 घर जोखिममा। गुल्मीमा अहिलेसम्म 86% धान रोपाई, रोपाईको प्रतिशत बढे पनि धान उत्पादन हुने क्षेत्रफल घट्ने अनुमान। आत्मनिर्भर बागलुङ अभियान अन्तर्गत बागलुङ नगरले 85 महिलाहरूलाई दियो बाख्रा उपहार। लुम्बिनीमा फेरियो सत्ता समीकरण, एमाले र नेकपाबीच नयाँ सरकार गठनको कसरत र गण्डकी प्रदेशका 10 स्थानीय तहलाई पशुमा पूर्ण खोपयुक्त पालिका घोषणा गर्ने तयारी लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। हाम्रा समाचार तपाईँ radiosarathi.com.np गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।